जागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 मूलपानी स्थित ग्रीन हाउसमा निर्माणाधीन एउटा घर ढलेको छ भने अन्य 2 दर्जन बढी घर पनि सङ्कटमा परेका छन्। हाउजिङमा घर निर्माण गर्दा ढल निकास, गुणस्तरहीन सामग्री प्रयोग तथा मापदण्डमा ध्यान नदिँदा अरू घर पनि भत्कने सम्भावना देखिएको हो। पानीको स्रोत व्यवस्थापन नगरी घर बनाइँदा समस्या भएको हो।
उसले यहाँ हाम्रो जग्गा छुट्याइदिएको पनि छैन, उसको आफ्नो जग्गा छुट्याएको पनि छैन, हाम्रो जग्गा छुट्याइदिएको पनि छैन। बारम्बार हामीले भनेका छौँ उनीहरूको मान्छेलाई, जति पटक भयो यो चाहिँ हाम्रो चाहिँ जग्गा चाहिँ भत्किँदै गइरहेछ, किनभने यो जग्गा त छुट्याएर बस्नुपर्ने थियो नि।
ढलान गरेर 10 दिनभित्रमा फर्मा खोल्यो। त्यस पछाडि 10 दिन पछाडि त्यो 10 दिनभित्रमा फर्मा खोल्दै गर्दाखेरि त्यो 10 दिनमा चाहिँ वाल लगाएर रेडी गरेर माथिल्लो ढलानको लागि चाहिँ त्यो पनि रेडी गरिसक्यो। मैले 3-4वटा घरहरू चाहिँ त्यस्तो देखिसकेको छु। एक दर्जनभन्दा बेसी नै घरहरू त्यस्तो अवस्थामा बनिरहेको छ।
स्थानीय तहसँगको सम्झौतामा 10 मिटर सडक, 2 तलाको घर निर्माण भनिए पनि निर्माण कम्पनीले मनोमानी गर्दा पानी निकासमै समस्या भएपछि घरहरू जोखिममा परेका हुन्।
हामीले गरेका छौँ, यसलाई चाहिँ सेभ गर्नुपर्छ, सडकहरू बनाउनु पर्ने छ उसले कतिपय यहाँ बाहिरी सडक यो जसरी यहाँभित्रबाट चाहिँ यसले बन्द गरेपछि यहाँ अल्टरनेट सडकको चाहिँ पिच समेत गर्ने, उही पिच भनेको छैन, हामीले पिचको दाबी गरेका छौँ। घरहरू चाहिँ अहिले चाहिँ अलिकति चाहिँ खतरनाक अवस्थामा छन् होइन, तिनीहरूलाई कसरी बचाउने, त्यहाँबाट अरू घर भत्किए पनि त्यसको क्षतिपूर्ति त चाहिँ यहाँ कम्पनीले तिर्नु गर्नुपर्छ भन्ने कुरामा हामी उसँग एउटा कागजी गराउन पनि अहिले प्रोसेसमा आइरहेका छौँ।
सडक तथा पानीको स्रोत व्यवस्थापनमा ध्यान नदिई घर बनाइँदा समस्या भएको हो। प्रयोग भएको निर्माण सामग्रीबारे पनि प्रश्न उब्जिएको छ।
जमिनको प्रेसर भनौँ न, वाल त अब त्यही जमिनको प्रेसरलाई कम गर्नलाई बनाएको हो वाल चाहिँ। अब त्यो वाल पनि वाललाई त जमिनले नै पुस गर्यो नि त, अनि त्यो जमिनले पुस गरेपछि त्यो वालसँगै बिल्डिङ पनि मुभ भएको देखिन्छ।
340 रोपनीमा 800 घर निर्माणको जिम्मा पाएको हाउसिङ कम्पनीले 200 घर निर्माण गरिसकेको छ भने 150 परिवार घरमा बस्न थालिसकेका छन्।
पुरानो पहाडलाई भत्काएर घरहरू निर्माण गर्दा र वालहरू बनाउने कुरामा ध्यान नदिँदा अझै पनि 2 दर्जनभन्दा बढी घरहरू जोखिममा रहेका छन्। क्यामेरामा परमन डङ्गोलका साथ एलबी विश्वकर्मा, काठमाडौँ।